दर्शकवृन्द नमस्कार। समाचार पत्रको युट्युब च्यानल हेर्नुभएका सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। पछिल्लो समय तपाईहरुलाई म नेपाल प्रिमियर लिग अर्थात् एनपीएलको विषयमा विविध जानकारी दिने प्रयास गरिरहेको छु। मैले केही दिन अगाडि नेपालमा चाहिँ एनपीएल खेल्न डेभिड वार्नर आउने कुरोको इन्टरभ्यू पनि प्रस्तुत गरेको थिएँ र यो अहिले सर्वत्र त्यसको चर्चा चलिरहेको छ कि नेपालमा साँच्चै नै एनपीएल खेल्न डेभिड वार्नर आउन लागेका हुन्। यसैबीच धेरै मिडियामा डेभिड वार्नर आउने चर्चा तपाईहरुले सुनिसक्नु भएको छ। एनपीएलमा यदि डेभिड वार्नर खेल्न आएको खण्डमा एनपीएलको क्रेज बेग्लै हुनेछ। डेभिड वार्नर लगायत अन्य विभिन्न सुपरस्टार खेलाडीहरू जो आफ्नो देशको प्रतिनिधित्व गरिसकेका छन्, जो सन्यास लिएका छन्, जो अन्तर्राष्ट्रिय म्याच नखेले पनि फ्रेन्चाइज खेलिरहेका छन्, त्यस्ता खेलाडी आउँदा पनि नेपालमा यसको क्रेज बढ्नेछ। जसरी 2021को एभरेस्ट प्रिमियर लिगमा शहीद अफ्रिदी आएर एउटा गेम मात्र खेल्दा पनि नेपालमा शहीद अफ्रिदीको क्रेज बढेको थियो। त्यसै कारणले गर्दा यदि डेभिड वार्नर आएको खण्डमा भने एनपीएलको एउटा छुट्टै क्रेज बन्नेछ। डेभिड वार्नर बाहेक अन्य सुपरस्टार पनि आउने कुरो भइरहेको छ, तर फ्रेन्चहरूले त्यसलाई पुरा पुष्टि त गरेका छैनन्, तर उनीहरूको छलफल भइरहेको कुरा हामीलाई जानकारी प्राप्त भएको छ। तर त्यसको पुष्टिका लागि भने तपाईँले केही समय कुर्नुपर्नेछ। अब एनपीएलको केही दिन पछाडि अक्सन पनि हुनेछ। मार्की खेलाडीहरूको त तपाईँले यसअघि नै सुनिसक्नु भएको छ। मार्की खेलाडीको प्राइज न्यूनतम 20 लाखको पनि केनले यसअघि नै जानकारी गराइसकेको छ। तर अन्य खेलाडीको पैसा के कति हुन्छ, के लाग्छ नेपालको यसपालिको एनपीएलमा सबैभन्दा महँगो खेलाडी को हुन्छन् जस्तो लाग्छ? अन्य विविध कुराहरूलाई चाहिँ समेटेर आज मैले तपाईँलाई यो भिडियो प्रस्तुत गरेँ। तपाईँहरू चाहिँ कस्तो भिडियो चाहनुहुन्छ एनपीएलका विषयमा, अन्य के के कुराहरू चाहिँ तपाईँ जान्न चाहनुहुन्छ, त्यसका लागि चाहिँ हाम्रो यस युट्युब च्यानलमा गएर सब्सक्राइब गरेर साथै यस भिडियोमा गएर तपाईँले कमेन्टमा आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। यसका साथै अन्य भिडियोका लागि पनि हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म उमेश खतिवडा पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।